बेङ्गलोर कार्नटक राज्य समिति कर्नाली स्थानका हाम्रो पार्टी उपाध्यक्ष आकाश लामाले आज एक भिडियो मार्फत नगरपालिका 32वटा वार्ड मध्ये 18वटा वार्डमा विजय हासिल गरेका हाम्रो पार्टीका उम्मेद्वारहरूप्रति हार्दिक शुभकामना व्यक्त गरेका छन्।
नमस्ते तपाईहरु सबैजनालाई र विशेष गरिकन आज हाम्रो पार्टी कार्नटक राज्य समिति कमनाली स्थानमा श्रीमान उपाध्यक्ष आकाश लामाज्यूको घरमा हामीले एउटा सानो छोटो प्रेस मिट जारी गरेका छौँ। र विशेष गरिकन हामी के भन्न चाहन्छौँ आज भन्दाखेरि यसपालिको दार्जिलिङ म्युनिसिपालिटी चुनावमा 32वटा वार्डमा 18वटा वार्डमा हाम्रो पार्टीले जित हासिल गरेको छ र हामी यसको लागि 32वटा वार्डका उम्मेदवारहरूलाई हामी धेरै नै भन्दा धेरै धेरै भन्दा धेरै शुभकामना बधाई दिन चाहन्छौँ। दार्जिलिङ म्युनिसिपालिटी इलेक्सनमा जुन प्रकारले उहाँहरूलाई जति पनि दार्जिलिङका वासीहरूले आउनेवाला इन फ्युचरको लागि भविष्यमा हाम्रो पार्टीले केही गर्छ भन्ने आशा राखेर एउटा भरोसा र विश्वासको साथमा मतदान गरेका छन् र हामी यही भन्न चाहन्छौँ कार्नटक राज्य समितिबाट र विशेष हामी पनि उहाँहरूको साथमा अनि आउनेवाला इन फ्युचर जहिले पनि जुनै पनि परिस्थिति होस् या समस्यामा हामी कार्नटक साथमा छौँ र जति पनि यहाँनिर हाम्रा भेला भएका प्यारेन्ट्स बडीबाट अनि हाम्रा जति पनि अध्यक्ष उपाध्यक्ष अनि युवा मोर्चाबाट अनि हामी सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनीहरू हामी यही उम्मेद गर्छौँ कि आउनेवाला दिनहरूमा हाम्रो पार्टीप्रति अझै धेरै नै पहाडवासीले भरोसा अनि विश्वास गर्नेछ र हामी यही श्रीमान अध्यक्ष अजय एडवर्ड्सज्यूलाई धेरैभन्दा धेरै शुभकामना अनि बधाई दिन चाहन्छौँ फेरि पनि। र आउनेवाला दिनमा जुन कुराको अहिले अझै पनि पहाडमा एउटा धमिलो राजनीति भइरहेको थियो, 30, 35, 40 वर्षभित्रमा कुनै पनि पहाडमा केही हुन सकेको छैन र मानिसहरूको हाम्रो जातिको अनि हाम्रो जति पनि पहाडवासीको भरोसा र विश्वास टुट्दै गएको छ र हाम्रो पार्टीले आउनेवाला दिनहरूमा पहाडमा केही कुरा गर्छ भन्ने जति पनि पहाडका जति वासीहरूले एउटा भरोसा उम्मेद राखेका छन् र हामी यही भरोसा गर्छौँ र हामी पनि विश्वास गर्छौँ र हामी कार्नटक राज्य समितिबाट सबैजनालाई हामी धन्यवाद, जतिजनाले मतदान गरे उहाँहरूलाई पनि धन्यवाद दिँदै अनि हाम्रो पार्टीका सम्पूर्ण उम्मेदवारहरूलाई र श्रीमान अजय एडवर्ड्सज्यूलाई पनि धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु र यति भन्दै दुई शब्दलाई यो प्रेस मिटलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।